नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। स्काउटको जग्गा कंग्रेस नेता खड्काको कब्जामा, 3 रोपनी भाडामा लिएर 5.5 रोपनीमा भवन, 11 रोपनी उपभोग, मासिक भाडा 1,21,000 मात्र। प्रदेश 3 को राजधानी हेटौडा र नाम बागमती राख्ने नेकपा निर्णय। प्रस्तावका पक्षमा उभिन नेकपा प्रदेश सभा सदस्यलाई निर्देशन दिने निर्णय। नेपाली कंग्रेसको भातृ संस्था नेविसंघको नेतृत्व एक वर्षसम्म नेतृत्वविहीन, 3 समूहको आफ्नो स्वार्थ, भागबण्डा प्रतिशत मिलेन। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा मार्सेल र रासफोर्डको गोलमा युनाइटेडको जित, घरेलु टोली बर्नली 2-0 गोल अन्तरले पराजित। र भारतमा 22 वर्ष यताकै सर्वाधिक चिसो, 59 जनाको मृत्यु। चिसो बढेपछि दिल्ली सहित 6 राज्यमा रेड अलर्ट जारी। राजधानीको लैनचौर स्थित नेपाल स्काउटको 11 रोपनी जग्गा पूर्व राज्य मन्त्री समेत रहेका नेपाली कंग्रेसका नेता दीपक खड्काले कब्जा गरेका छन्। 3 रोपनी जग्गा भाडामा लिएर नेता खड्काको कम्पनी खड्का डेभलपमेन्ट प्रालीले स्काउटको झण्डै 11 रोपनी जग्गा कब्जामा लिएको पाइएको छ। कम्पनीले मासिक भाडा 1,21,000 बुझाउने गरी 2066 भदौमा सम्झौता गरेको हो। स्काउटसँग खड्का डेभलपमेन्ट प्रालीले 3 रोपनी जग्गाका लागि गरेको 10 वर्षको सम्झौता समेत गत साउन मसान्तबाट सकिएको छ। सम्झौता सकिएपछि स्काउटले स्थान खाली गर्न पत्राचार गरे पनि खड्काको कम्पनीले अटेर गर्दै आइरहेको छ। सम्झौता अनुसार स्काउटले 3 वर्ष पुगेपछि उक्त भाडामा 5% थप गरेर लिँदै आएको छ। तर भदौ यता सम्झौता सकिएको भन्दै स्काउटले रकम लिएको छैन भने खड्काको कम्पनीले स्थान खाली गरेको छैन। स्काउटका वर्तमान पदाधिकारीले 2075 पुसमा मन्त्रालयले गरेको निर्णय अनुसार 3 रोपनी जग्गा मात्र उपभोग गर्न पटक पटक पत्र पठाएपछि खड्काको कम्पनीले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। नेकपा क्रान्तिकारी माओवादीका उपाध्यक्ष सीपी गजुरेललाई प्रहरीले पक्राउ गरेको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेको विरोधमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई ज्ञापन पत्र बुझाउन सिंहदरबार प्रवेश गर्न लागेका गजुरेल सहित क्रान्तिकारी माओवादी कार्यकर्तालाई प्रहरीले सिंहदरबारको दक्षिण गेटबाट पक्राउ गरेको हो। भारतीय पक्षको विरोधमा नाराबाजी गरेका क्रान्तिकारीका नेता कार्यकर्तालाई प्रहरीले कुटपिट गर्दै हनुमान स्थानबाटै पक्राउ गरेको हो। त्यसक्रममा एकजना घाइते भएका छन्। क्रान्तिकारीका नेता कार्यकर्ता र प्रहरीबीच केही बेर झडप समेत भएको थियो। प्रहरीले लाठीचार्ज गर्दै प्रदर्शनकारीलाई तितरबितर बनाएको थियो। प्रदेश 3 को नाम बागमती राख्ने र राजधानी हेटौडा बनाउने नेकपाले निर्णय गरेको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले उक्त प्रस्ताव राख्ने निर्णय गरेको हो। उक्त प्रस्तावका पक्षमा उभिने नेकपा प्रदेशसभा सदस्यलाई निर्देशन दिने निर्णय बैठकले गरेको छ। प्रदेशको नाम र राजधानीका विषयमा 2 वर्षदेखि कुनै निर्णय हुन सकेको थिएन। नामभन्दा पनि राजधानीका विषयमा नेकपा सांसदहरूबीच मत बाझिएको थियो।
प्रदेश नम्बर 3 को नामाकरण र त्यसको केन्द्रबारेमा हामीले छलफल गऱ्यौँ र छलफलबाट के निष्कर्ष आयो भने सबै पक्षहरू ध्यानमा राख्दाखेरि एउटा साझा नामाकरण गर्नुपर्ने आवश्यकता भएको हुनाले यसको नाम चाहिँ बागमती प्रदेश राख्ने निर्णय भयो र साथसाथै यसको केन्द्र अहिले तत्कालको लागि चाहिँ हेटौडालाई नै कायम राख्ने पनि निर्णय भयो।
प्रदेश 3 को प्रदेशसभामा नेकपाको 2/3 बहुमत छ। कुन राख्ने भन्नेमा नेकपामा कुरा मिलेको थिएन। प्रदेशको नाम नेपाल मण्डल, नेवा, तामसालिङ र बागमती लगायत प्रस्ताव गरिएका थिए भने राजधानी काभ्रे, भक्तपुर र हेटौडामा विवाद थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाले आगामी निर्वाचनमा एक्लै 2/3 सिट ल्याउने दावी गरेका छन्। चितवनको आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतको इच्छा कामना गाउँपालिकामा आइतबार नेकपाले गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले भने, आउने निर्वाचनमा हामी एक्लैले 2/3 सिट ल्याउने सुनिश्चितता गर्नेछौँ। एकीकरण प्रक्रिया ढिलो हुँदा कार्यकर्तामा वैचारिक, साङ्गठनिक जनपरिचालनमा समस्या उत्पन्न भएको स्वीकार्दै उनले भने, स्थानीय सरकारलाई परिचालन र सहयोग गर्न व्यवधान भएको रिपोर्ट सबैतिरबाट केन्द्रमा आएको छ। पार्टीभित्र देखिएका समस्या केन्द्रीय समितिको बैठकले निराकरण गर्ने अध्यक्ष दाहालले दावी गरे। पार्टी एकता कार्य मूलभूत रूपमा टुङ्ग्याएको जानकारी गराएका उनले केन्द्रीय समितिको बैठकपछि केन्द्रीय अभियान लिएर देशभर जाने बताए। संगठनमा छुटेका नाम पनि आएकाले उनीहरूको गुनासो सम्बोधन गर्न विधान संशोधन गर्न लागि जानकारी समेत अध्यक्ष दाहालले गराएका छन्। नेपाली कंग्रेसका नेता उत्पादन गर्ने कारखानाका रूपमा परिचित नेपाल विद्यार्थी संघ नेतृत्वविहीन भएको एक वर्ष हुनै लाग्यो। नर्सरी संगठनलाई पार्टीले स्वतन्त्र रूपमा परिचालन हुन नदिँदा संघ एक वर्ष यता निष्क्रिय प्राय छ। नेतृत्वविहीन नेवी संघबारे सहकर्मी लिलु डुम्रेले तयार पारेको रिपोर्ट।
नेपाली काङ्ग्रेसका तीन समूहले आआफ्नो स्वार्थ अनुकूल नेपाल विद्यार्थी संघका नेताहरूलाई पहिचान गरेका छन्। पार्टीको छाया प्रत्यक्ष रूपमा भातृ संस्थामा देखिँदा संघले सो निर्णय गर्न पाएको छैन। नयनसिंह महरको नेतृत्वलाई राजीनामा गर्न लगाएको पार्टीले 12औं महाधिवेशन गर्न तदर्थ समिति बनाउन सकेको छैन। पार्टी संस्थापन पक्ष तदर्थ समिति ल्याउने तयारीमा छ। नयाँ नेतृत्वमा देउवाले राजीव ढुङ्गानालाई ल्याउन चाहे पनि उक्त समूहबाट दाबी गर्नेहरूमा ऋषिकेश जङ शाह, प्रेम जोशी, सरोज थापा, सुबाराम बस्नेत लगायतका अनुहार अध्यक्षका आकांक्षी हुन्। अध्यक्षको बलियो दावेदारका रूपमा नदेखिएका बस्नेतले शुक्रबार सानेपामा शक्ति प्रदर्शन नै गरे। आफू निकटका कार्यकर्ता केन्द्रीय कार्यालयमा जम्मा गरेर उनले अन्य भन्दा कम नभएको छनक दिए।
अहिले चर्चामा केही कुराहरू आएको छ। तपाईँका 52 वर्षका मान्छेहरूले पनि नेपाल विद्यार्थी सङ्घको राजनीति गर्नुपर्छ भनेर नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरू नै आएका छन्। तर के हो भने हामी यति मात्र भन्न चाहन्छौँ, अहिले जसरी वृद्धलाई हातमा दिएर पनि काम लाग्दैन, विद्यार्थीको नेता हुनका लागि कुनै प्रोटोकल बढाउनका लागि मात्रै होइन, नेता हुनको लागि विद्यार्थी बिचबाटै काम गरेको मान्छे चाहियो। र अहिले के हो भने 12-15 वर्ष चाहिँ जुन विद्यार्थी फेजबाट चाहिँ पार्टी राजनीतिमा गएकोलाई टिपेर ल्याएर नेवी सङ्घको राजनीति हुँदैन।
अर्कोतर्फ वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले 11औं महाधिवेशनमा 46% आफ्नो बराबरको हिस्सा पाउनुपर्ने दावी गरेको छ। संस्थापन इतर समूहबाट नेता प्रकाशमान सिंह निकट रहेका मनोज वैद्य महामन्त्रीमा मनोनित हुने सम्भावना बढेको बताइएको छ। सभापतिको तयारीको सुइको पाएर नै हुनुपर्छ। भिडलाई छिचोल्दै वैद्यले सभापति देउवालाई शुक्रबार पार्टी कार्यालयमा स्कटिङ गरी प्रवेश गराएका थिए। देउवाले पार्टीको 14औं महाधिवेशनमा नेता सिंहलाई आफूतिर आकर्षित गर्न वैद्यलाई मनोनित गर्न लागेको बताइएको छ। तदर्थ समितिको पदाधिकारीको चर्चामा नरहेका वैद्यलाई अघि सार्नुलाई धेरैले आश्चर्यका रूपमा लिएका छन्।
12औं महाधिवेशनपछि, नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनपछि 12औं महाधिवेशनमा 32 वर्षको उमेर हकबन्दी लाग्ने भन्ने स्पष्ट विधानमा लेखिएको छ। व्यक्ति बन्ने कुरा गौण, मनोज बन्ने, शिव बन्ने, राम बन्ने, लक्ष्मण बन्ने कुरा ठुलो कुरा होइन। व्यक्ति ठुलो होइन, व्यक्ति गौण हो।
पार्टीको तेस्रो धाराका रूपमा रहेको कृष्णप्रसाद सिटौला पक्षका विद्यार्थीहरू पछिल्लो समय दुई धारमा रहेका छन्। सिटौला निकटका केही विद्यार्थीहरूले उमेर हदको माग गर्दै पार्टी केन्द्रीय कार्यालयमा रिले अनसन जारी राखेका छन्। संघका निवर्तमान केन्द्रीय सदस्य नवराज त्रिपाठीले रिले अनसनको नेतृत्व गरिरहेका छन्।
जुन दिन विधान चाहिँ जारी हुन्छ त्यो दिनबाट विधान कार्यान्वयनमा आउँछ, पहिलो कुरा। त्यसका अरू विवादित कुराहरू स्वतः खारेज हुन्छ र त्यदि त्यसो हो भने किन 20वटा जिल्लामा चाहिँ अधिवेशन भयो? त्यसैभरि यो विधान कार्यान्वयनमा आइकन लागू भइकन गरिसक्यो। यदि हुँदैन त भने तपाईँले मिडियामा हेर्न सक्नुहुन्छ, पार्टीका नेताहरूले नै भन्नुभएको छ, स्वयं सभापतिज्यूले केही समय अगाडि हामीलाई 32 मुनिकै आउँछ, म विधान क्रस गर्दिनँ भनेर हामीलाई वचन दिनुभएको थियो। विधान सम्मत नै नेविसङ्घको चाहिँ तदर्थ केन्द्रीय समिति आउनुपर्छ र विधान सम्मत नै 6 महिनाभित्रमा नेविसङ्घको 12औं महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो मुख्य माग हो। नेतृत्वको अनुकूलमा व्याख्या गर्न थालियो र त्यो अनुरूपमा तदर्थ समिति आयो भने हामी आमरण अनसनमा बस्छौँ र केन्द्रीय तदर्थ समिति विघटन नहुँदासम्म हाम्रो आमरण अनसन जारी रहन्छ।
संस्थापन र वरिष्ठ नेता पौडेल पक्ष भने भागबण्डाको प्रतिशतमा सहमति भए उमेर हदलाई कार्यान्वयन नगर्ने तयारीमा छन्। 12औं महाधिवेशनबाट मात्रै उमेर हद लागू हुने संघको विधान व्यवस्था भएकाले तदर्थ समितिको उमेर हद लागू नहुने उनीहरूको तर्क छ।
हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार।
म्यान्चेस्टर युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा जित हात पारेको छ। आइतबार बिहान भएको खेलमा म्यान्चेस्टर युनाइटेडले बर्नलीलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। म्यान्चेस्टर युनाइटेडको जितमा एन्थोनी मार्सेल र मार्कुस रासफोर्डले गोल गरे। घरेलु टोली बर्नलीलाई पराजित गर्ने क्रममा युनाइटेडले पहिलो हाफमा र दोस्रो हाफमा 1-1 गोल गरेको थियो। खेलको 44औं मिनेटमा मार्सेलले गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 गोलले अघि रहेको युनाइटेडले खेलको अतिरिक्त समयमा अर्को गोल थप्दै 2-0 गोलको जित हात पारेको हो। यो पटक रासफोर्डले गोल गरे। जितपछि म्यान्चेस्टर युनाइटेडले 20 खेलबाट 31 अङ्क बनाएको छ। पराजित बर्नलीको भने 20 खेलबाट 24 अङ्क छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा चिसोका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ। भारतको राजधानीमा चिसोले सन् 1997 पछि 22 वर्ष पुरानो रेकर्ड तोडेको छ। यस्तो चिसो 100 वर्षको अवधिमा 4 पटक मात्र भएको छ। चिसो बढेपछि दिल्ली सहित 6 राज्यमा रेड अलर्ट जारी गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मौसम विभागले पन्जाब, हरियाणा, दिल्ली, राजस्थान, उत्तर प्रदेश र बिहारमा रेड अलर्ट जारी गरेको हो। भारतका धेरै ठाउँमा न्यूनतम तापक्रम फ्रिजिङ पोइन्ट भन्दा तल गएको छ। उत्तर प्रदेश, बिहार, पन्जाब, हरियाणा, मध्य प्रदेश, झारखण्ड र राजस्थान राज्यका अधिकांश भागहरूमा मौसमका कारण जनजीवन कष्टकर बनेको छ। चिसोले उत्तर प्रदेशमा 59 जनाको मृत्यु भएको छ। यस्तै दिल्लीमा चिसोले नयाँ रेकर्ड बनाएको छ। दिल्लीमा लगातार 11 दिन चिसो भएको छ। यस्तो लगातार चिसो भएको सन् 1997 पछि पहिलो पटक हो। यसपटक चिसोले दिल्ली, नोएडा, गाजियाबाद र फारिदाबाद वरपरका क्षेत्रहरूमा बरफ जमेको छ। फाँटमा तापक्रम 16 डिग्री सेल्सियसबाट पनि तल झरेको बताइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। स्काउटको जग्गा कंग्रेस नेता खड्काको कब्जामा, 3 रोपनी भाडामा लिएर 5.5 रोपनीमा भवन, 11 रोपनी उपभोग, मासिक भाडा 1,21,000 मात्र। प्रदेश 3 को राजधानी हेटौडा र नाम बागमती राख्ने नेकपा निर्णय। प्रस्तावका पक्षमा उभिन नेकपा प्रदेश सभा सदस्यलाई निर्देशन दिने निर्णय। नेपाली कंग्रेसको भातृ संस्था नेवी संघको नेतृत्व एक वर्षसम्म नेतृत्वविहीन, 3 समूहको आफ्नो स्वार्थ, भागबण्डा प्रतिशत मिलेन। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा मार्सेल र रासफोर्डको गोलमा युनाइटेडको जित, घरेलु टोली बर्नली 2-0 गोल अन्तरले पराजित। र भारतमा 22 वर्ष यताकै सर्वाधिक चिसो, 59 जनाको मृत्यु। चिसो बढेपछि दिल्ली सहित 6 राज्यमा रेड अलर्ट जारी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।